सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com, सीआईएनको फेसबुक पेज र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। मन्त्री परिषद दोस्रो पटक विस्तार, 23 जना मन्त्री भन्दा महिला 6 जना र दलित 1 जना मात्रै समावेश। सरकार समावेशी नभएको भन्दै आलोचना। जनताको सहजताका लागि काम गर्ने नवनियुक्त मन्त्रीहरूको प्रतिबद्धता।
स्वास्थ्य विभागको कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यसका कहाँ कहाँ के के समस्याहरू छन्, ती समस्याहरू पनि हामीले बुझेर स्वास्थ्य बीमालाई अझै फराकिलो बनाएर लिएर जाने।
मध्य प्रदेशको सभामुखमा रामचन्द्र मण्डल निर्वाचित। बागमती प्रदेश सरकारलाई कांग्रेसले विश्वासको मत दिने। कांग्रेस सभामुख र राष्ट्रपति पदमा विश्वासको मतको हिसाब खोज्दै।
अहिले हामी स्ट्राटेजिकल्ली पनि प्रचण्डजी र हामी सँगै बस्न चाहन्छौँ। सभामुखमा पनि राष्ट्रपतिमा पनि हाम्रो दाबी हुन्छ।
हवाई सेवालाई सुरक्षित बनाउन मानवाधिकार आयोगको निर्देशन। राष्ट्रिय परिचय पत्र वितरणमा ढिलाइ भएको नागरिकको गुनासो। मध्य हिउँद हुँदा पनि हिमाली क्षेत्रमा हिउँ परेन, किसानदेखि व्यवसायी समेत चिन्तित।
हिउँ पनि परेन, पर्यटक पनि आउँदैन, अनि हाम्रो पनि व्यापार पनि अलिक चल्दैन यहाँ त अब त।
र चीनको जनसंख्या दर 60 वर्ष यताकै कम। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटमा प्रदेश 1 र सुदूरपश्चिमको जीत।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा 23 जना मन्त्री बनेका छन्, जसमध्ये 4 जना महिला मन्त्री बने भने 2 जना महिला राज्य मन्त्री बने। यो लगभग 26% हुन आउँछ। तर दलित समुदायको तर्फबाट राज्य मन्त्रीमा 1 जना मात्रै नियुक्त भएका छन्। पछाडि पारिएका तथा सीमान्तकृत समुदायको तर्फबाट पनि सरकारमा सहभागिता देखिएन। सरकार अझै समावेशी प्रकृतिको बनाइन सक्ने भए पनि त्यसो हुन नसक्नु दुःखद हो। अब खबर उषा तामाङबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। यससँगै मन्त्री परिषद 23 सदस्यीय बनेको छ। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएसँगै आजै मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। मन्त्रालय पुगेर जिम्मेवारी सम्हाल्नु अघि शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट राप्रपाका अध्यक्ष समेत रहेका राजेन्द्र लिङदेनले उपप्रधान तथा ऊर्जा मन्त्रीमा शपथ ग्रहण गर्नुभयो। यस्तै नेकपा एमालेका हरि उप्रेतीले रक्षा, डाक्टर विमला राई पौडेलले परराष्ट्र, पदम गिरीले स्वास्थ्य तथा जनसंख्या, भगवती चौधरीले महिला तथा बालबालिका मन्त्रालयको शपथ लिनुभयो। एमालेबाट यसअघि मन्त्री बनिसक्नुभएका ज्वाला कुमारी शाहले कृषि, राजेन्द्र राईले भूमि व्यवस्था सहकारी मन्त्री नियुक्त हुनुभएको छ। यसै गरी नेकपा माओवादी केन्द्रबाट संचार मन्त्रीमा रेखा शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराती, संघीय मामिला मन्त्रीमा अमनलाल मोदीले पनि शपथ लिनुभएको छ। राप्रपाबाट ध्रुव बहादुर प्रधानले कानून तथा विक्रम पाण्डेले शहरी विकास मन्त्रालयको शपथ ग्रहण गर्नुभएको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनालले शिक्षा तथा डोर प्रसाद अर्यालले श्रम मन्त्रीको शपथ लिनुभयो। जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्रीको जिम्मेवारी दिएको छ। तर यसअघि उद्योग मन्त्रीको जिम्मेवारी दिने भनिएकोमा खानेपानी मन्त्री नियुक्त भएपछि जनमत पार्टी असन्तुष्ट बनेको छ। यस्तै राप्रपाका दीपक सिंहले ऊर्जा राज्य मन्त्री, रासोपाका डाक्टर तोसीमा कार्कीले स्वास्थ्य राज्य मन्त्रीको शपथ लिनुभयो। सुशीला श्रीपाली संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री नियुक्त भए पनि उहाँ भने शपथ ग्रहणमा उपस्थित हुनुभएको थिएन। उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले मन्त्री पदको शपथ लिए लगतै पशुपतिनाथको मन्दिरमा दर्शन गर्नुभएको छ। मन्त्री लिङदेनले मन्त्रालय पुगेर ऊर्जा जलस्रोत र सिंचाई क्षेत्रको आवश्यकता र प्राथमिकता निर्धारण गर्न 3 सदस्यीय कार्यदल बनाउने निर्णय गर्नुभएको छ।
ऊर्जा जलस्रोत र सिंचाईको क्षेत्रमा हामीले योजनाबद्ध ढंगले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के के हुन्छ, हाम्रो आवश्यकता प्राथमिकताहरू निर्धारण गर्न र 5 वर्षीय एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय 3 सदस्यीय बनाएका छौँ। मन्त्रालयकै सहसचिवको संयोजकत्वमा योजनाबद्ध ढंगले काम गरियो भने मात्रै त्यसले ठोस परिणाम प्राप्त गर्न सक्छ कि हामी कति अगाडि बढ्यौं भनेर देख्न सकिन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले रोजगारीका लागि बाध्यताले विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। रोजगारीका लागि विदेशिनु नै पर्ने अवस्था रहेमा त्यस्ता व्यक्तिहरूको आत्मसम्मान र सुरक्षाको प्रत्याभूति सरकारले गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै पद बहाली गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउने बताउनुभयो।
नेपालको सबैभन्दा ठूलो समस्या छ शिक्षामा, स्वास्थ्यमा अलि बढी विकराल समस्या छ। हैन, गरिब जनताहरूले त्यसको त्यो एक्सेस भन्दा बाहिर छ, हैन, उपचार नपाएर मर्नुपर्ने अवस्था स्थिति छ। यो स्वास्थ्य बीमाको कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयन कसरी गर्न सकिन्छ, त्यसका कहाँ कहाँ के के समस्याहरू छन्, ती समस्याहरू पनि हामीले बुझेर स्वास्थ्य बीमालाई अझै फराकिलो बनाएर लिएर जाने, सबै नागरिकहरूलाई त्यसको दायराभित्र ल्याउने र गुणस्तरीय स्वास्थ्य सेवा दिने यो खालको प्रक्रियाहरू पनि हामी लाग्नुपर्छ भन्न चाहन्छु।
परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले परराष्ट्र मन्त्रालयले जनतामा पुर्याउने सेवा र सुविधालाई सहज बनाउने कुरा आफूले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्रालय पुगेर जिम्मेवारी सम्हाल्दै मन्त्री पौडेलले जनतामा परराष्ट्र मन्त्रालयले पुर्याउने सेवा सुविधालाई सहज बनाउन पहिलो प्राथमिकता दिने बताउनुभयो।
नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौं, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौं, त्यसमा हामी कसरी सम्बन्ध सुदृढ गर्न सक्छौं, कसरी हामीले विकासका योजनाहरूलाई पनि ल्याउन सक्छौं, कसरी वैदेशिक कूटनीतिलाई दह्रो बनाउन सक्छौं उहाँहरूसँग, त्यो अर्को प्राथमिकतामा रहन्छ। र अर्को प्राथमिकता भनेको चाहिँ म पनि बाहिर जाँदाखेरि नेपालको एम्बेसीभित्र छिर्दाखेरि मलाई घर महसुस हुनुपर्छ, म सुरक्षित भएको महसुस हुनुपर्छ।
यस्तै शिक्षा मन्त्री शिशिर खनालले संघीय शिक्षा ऐन पारित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहिलो प्राथमिकता भनेको हाम्रो सिकाइ उपलब्धिलाई कसरी बढाउने भन्ने चिन्तनमा अबको शिक्षा मन्त्रालयलाई म नेतृत्व गर्छु भन्ने छ। थुप्रै समस्याहरू छन्, दरबन्दीका कुराहरू पनि छन्, दरबन्दी समायोजन गर्नुपर्ने कुराहरू छन्, विश्वविद्यालयका सुधारका कुराहरू छन्। अब गत झन्डै झन्डै एक वर्षदेखि विश्वविद्यालयको कतिपय फ्याकल्टीको परीक्षा नै भएका छैनन्, त्यस्ता कुराहरू छन्। त्यस्ता कुराहरूलाई चाहिँ हामी सकेसम्म चाँडै नै निर्मूल गरेर शैक्षिक सत्र सुरु हुँदै नै पाठ्यक्रम हातमा पुर्याउने कुराहरूमा पनि म अगाडि बढाउँछु।
सरकारमा 23 जना मन्त्री हुँदा 4 जना महिला मन्त्री र 2 जना महिला राज्य मन्त्री बनेका छन्। दलित समुदायका तर्फबाट एकजना राज्य मन्त्री मात्रै बन्नु भएको छ। कर्णाली प्रदेशबाट एकैजना पनि मन्त्री बनाइएको छैन। नयाँ सरकारलाई काम गर्ने अवसरका साथै चुनौती पनि उत्तिकै छन्।
99% भन्दा बढी सांसदको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा नयाँ मन्त्रीको बाहुल्य छ। 2 जना मन्त्री नियुक्त गर्न बाँकी रहँदा 4 जना उपप्रधानमन्त्री र 3 जना राज्य मन्त्री छन्। विष्णु पौडेल, नारायण काजी श्रेष्ठ, रेखा शर्मा, विक्रम पाण्डे र ज्वाला कुमारी शाह बाहेक सबै मन्त्री नयाँ छन्। नयाँ अनुहारसँग आशा मात्र धेरै छैनन्, काम गर्ने तौर तरिकाप्रतिको संशय पनि उत्तिकै छ। सस्तो लोकप्रियताका लागि निर्देशन दिने, मिठा कुरा गर्ने र कतिपय अवस्थामा आलाकाँचा अभिव्यक्ति दिने क्रम बढ्न सक्ने खतराका बीच मन्त्रीहरूले दूरगामी महत्वका काम गर्नुपर्नेछ। उसो त मन्त्री परिषदमा नयाँ अनुहार मात्र छैनन्, केही विवादित नाम पनि छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकताबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ भने ठेकेदार कम्पनीका मालिक रहेका विक्रम पाण्डेले शहरी विकास मन्त्रालयको जिम्मेवारी पाउँदा स्वार्थको टकराव हुने खतरा छ। पाण्डेलाई अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेकोमा विशेष अदालतले सफाई दिए पनि सर्वोच्चमा पुनरावेदन गर्ने अख्तियारले तयारी गरिरहेको छ। श्रम मन्त्रीमा आजै नियुक्त डोर प्रसाद अर्याल रेमिट्यान्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत रहेको पाइएको छ। नेपाली श्रमिकलाई विदेश जानुपर्ने अवस्थाबाट मुक्ति दिने दावी गर्दै गर्दा उहाँले गर्ने काम कस्ता हुने हुन् प्रश्न छन्। सदाचारका पक्षमा चर्को भाषण गर्ने नेताका रूपमा चिनिएका राजेन्द्र लिङदेनले राम्रो लेनदेन हुने भनेर चिनिने ऊर्जा मन्त्रालयको बागडोर सम्हाल्नु भएको छ। यही मन्त्रालयमा राज्यमन्त्री बन्नुभएका दीपक बहादुर सिंहको विगत पनि कतिपय विवादित काममा मुछिएको छ। तर शिक्षाको गुणस्तर सुधारमा पैरवी गरिरहेका र राम्रो संस्था सञ्चालन गरेको अनुभव रहेका शिशिर खनाल, अध्ययनशील सांसदको छवि बनाउनु भएका डाक्टर विमला राई पौड्याल, तुलनात्मक रूपमा राम्रो काम गरेको भनेर चिनिएका पदम गिरी, सुदन किराँती र रेखा शर्मा, लघुवित्तको क्षेत्रबाट समुदायमा राम्रो छाप पार्न सफल भगवती चौधरी लगायत मन्त्रीहरूका लागि केही गर्ने अवसर बनेको छ।
नेपाली कांग्रेसले सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दलको मान्यताका लागि दावी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने दलहरूको बैठकमा गएर कांग्रेसले प्रमुख प्रतिपक्षी दलको नेतामा आफ्ना सभापति शेरबहादुर देउवा नै हुनुपर्ने दावी गरेको हो। कांग्रेसले सरकारलाई समर्थन गरेको भन्दै नेपाल मजदूर किसान पार्टीले प्रमुख विपक्षी दलको मान्यता आफूले पाउनुपर्ने दावी गर्दै आएको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले छलफलमा राष्ट्रपति, सभामुख, उपराष्ट्रपति र उपसभामुखको विषयमा समेत छलफल भएको जानकारी दिनुभयो। मध्य प्रदेशको सभामुखमा नेकपा एमालेका रामचन्द्र मण्डल निर्वाचित हुनुभएको छ। आज प्रदेशसभामा भएको सभामुखको निर्वाचनमा रामचन्द्रको पक्षमा 74 र विपक्षमा 29 मत परेको हो। यसैबीच बागमती प्रदेश सरकारको मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत पाउनु भएको छ। संघीय सरकारलाई नै विश्वासको मत दिएका कारण बागमती प्रदेश सरकारलाई पनि समर्थन गर्ने निर्णय गरेको कांग्रेस संसदीय दलका मुख्य सचेतक कुन्दन राज काफ्लेले जानकारी दिनुभयो। यो निर्णयमा कांग्रेसका केही सांसदले फरक मत दर्ता गरेका छन्। कर्णाली प्रदेशमा भोलि उपसभामुखको निर्वाचन हुँदैछ। सभामुख नन्दा गुरूङले प्रदेश सभा नियमावली 2079 को उपनियम 9 बमोजिम दिउँसो 1 बजेका लागि उपसभामुखको निर्वाचन तोक्नु भएको हो। साझा खबरमा अब विदेशका खबर। चीनको जनसंख्या सन् 1961 पछि पहिलो पटक घटेको छ। चीनको जनसंख्या 60 वर्षमा पहिलो पटक घटेको र राष्ट्रिय जन्मदर न्यून भएको बीबीसीले लेखेको छ। चीनमा प्रति 1000 जनामा 6.77 77 जन्मदर देखिएको छ। चीनले एक सन्तान नीति खारेज गरेको भए पनि जनसंख्या बढ्न सकेको छैन। आज सार्वजनिक भएको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा पनि यो वर्ष जन्मदर घटेको छ। र खेल खबरमा प्रदेश नम्बर 1 इटहरीमा चलिरहेको प्रधानमन्त्री कप महिला राष्ट्र टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज कर्णाली प्रदेशलाई 10 विकेटले हराउँदै प्रदेश 1ले लगातार तेस्रो जितका साथ प्रदेश 1 को सेमी फाइनलमा स्थान बनाएको हो। यस्तै सुदूरपश्चिम प्रदेशले इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकाल्दै समूह विजेताको रूपमा सेमी फाइनलमा स्थान बनाएको छ। आजको खेलमा साबिक विजेता एपीएफ क्लबलाई 4 विकेटले हराउँदै सुदूरपश्चिम समूह विजेता बन्दै अन्तिम चारमा पुगेको हो। 92 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर 92 रन जोड्दै पूरा गरेको थियो।
उषा तामाङ। आधा हिउँ सकियो तर हिमालमा नै परेन हिउँ।
हिउँ पनि परेन, पर्यटक पनि आउँदैन अनि हाम्रो पनि व्यापार पनि अलिक चल्दैन यहाँ त। अब त
पहिलाभन्दा त अब हिउँ पर्ने पनि घट्यो।
पर्यटक घटे, व्यापार व्यवसायमा समेत घाटा। रिपोर्ट। नेपाली कांग्रेस विश्वासको मतको भरपाई खोज्दै लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
खै यतै कतै कतै भन्थे, यता हो कि तल हो कि माथि कता हो?
सर नमस्ते।
हजुर नमस्ते नमस्ते।
हजुर के सेवा गरौं?
सूचनाको हक भन्ने बारेमा रेडियो टिममा खुब सुनिन्थ्यो।
हजुर।
आज पालिकामा छिरेको बेलामा सोधिहाले हजुरलाई।
तपाईले सही व्यक्तिलाई सही प्रश्न सोध्नुभयो। म चाहिँ यो पालिकाको सूचना अधिकारी हो। सूचनाको हक भनेको संविधान कानूनमा उल्लेख भएको नागरिकको अधिकार हो हजुर।
अनि यो अधिकार त पत्रकारले मागे पाए भन्ने मात्रै सुनिन्छ त, हामी जस्ता सामान्य मानिसले कसरी प्रयोग गर्ने?
सूचना माग्ने पत्रकारले मात्रै होइन, कुनै पनि नेपाली नागरिकले सूचना प्राप्त गर्ने कारण उल्लेख गरी सम्बन्धित सूचना सूचना अधिकारी समक्ष निवेदन दिनुपर्छ। विधि र प्रक्रिया पूरा गरी निवेदन प्राप्त भयो भने सूचना अधिकारीले 15 दिन भित्रमा उपलब्ध गराउनु पर्ने सूचनाको हक सम्बन्धी ऐनमा भनिएको छ।
15 दिन पो कुर्नु पर्ने?
व्यक्तिको जीवनको सुरक्षासँग सम्बन्धित सूचना माग गरिएको हो भने नि हजुर 24 घण्टा भित्रै जानकारी दिनुपर्छ। अनि सरकारी वा सार्वजनिक निकायका अधिकारीले सूचना लुकाएमा 25,000 सम्म जरिवाना हुने व्यवस्था ऐनमा छ। त्यसका लागि चाहिँ राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्नुपर्छ।
अनि यो सूचना माग्दा पैसा पनि लाग्छ?
लाग्दैन लाग्दैन। निवेदन, उजुरी र पुनरावेदन गर्दा पैसा लाग्दैन। सम्बन्धित निकायले दिने सूचना 10 पन्ना भन्दा बढीको भएमा चाहिँ प्रति पन्ना 5 रुपियाँ तिर्नुपर्छ।
ल कुरो बुझ्यो, अब भोलि नै म पनि सूचना माग्न आउँछु।
हस् हस्।
अस्ट्रेलिया सरकार र the Asia फाउन्डेशनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। राष्ट्रिय मानव अधिकार आयोगले हवाई सेवालाई सुरक्षित बनाउन निर्देशन दिएको छ। हवाई दुर्घटनाबाट नागरिकले ज्यान गुमाउनु परिरहेको अवस्थाप्रति संवेदनशील बन्न भन्दै हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन आयोगले अनुरोध गरेको हो। अझ एक विज्ञप्ति निकालेर आयोगले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनद्वारा निर्धारित मापदण्ड एवं सिफारिशहरूको कार्यान्वयनमा जोड़ दिन सरकारको ध्यानाकर्षण समेत गराएको छ। नेपाल टेलिकमको मोबाइल र ल्यान्डलाइन फोनमा देखिएको समस्या समाधान भएको नेपाल टेलिकमले दावी गरेको छ। आज मध्याह्न 12 बजेदेखि केही समय टेलिकमको नेटवर्कमा समस्या आएको थियो। टेलिकमका प्रवक्ता शोभन अधिकारीले दिउँसो केही समय प्राविधिक समस्या भए पनि समाधान भएको सीआईएनसँग बताउनुभयो। सरकारलाई चीन सरकारले विपदकालीन समयका लागि आधुनिक पुल प्रदान गरेको छ। विपदका बेला प्रयोग गरिने 3 थान आधुनिक पुल रसुवागढ़ी नाकाबाट नेपाल भित्रिएको छ। चीनले नेपाललाई अनुदान स्वरूप हस्तान्तरण गरेको आधुनिक प्रविधिको 3वटा थान HZ mechanise पुल आज उच्च सुरक्षा सतर्कताका साथ रसुवागढ़ीबाट दुहुन्चे र विदुर हुँदै काठमाडौँ ल्याइएको हो। 3 थान मध्ये पहिलो चरणमा 2 थान आएको र पर्सि 1 थान HZ mechanise पुल आउने जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको रेडियो भैरवी नुवाकोटले खबर पठाएको छ। एकातिर आधा हिउँद सकिँदासम्म पानी पर्ने छनक देखिएको छैन, अर्कातिर हिमाली क्षेत्रमा राम्रोसँग हिउँ पनि परेको छैन। सिन्धुपाल्चोकको माथिल्लो क्षेत्रमा हिउँ नपरेका कारण कृषि मात्रै होइन, पर्यटन व्यवसायमा पनि असर परेको छ।
पछिल्ला वर्षमा हिउँ पर्न छोडेपछि सिन्धुपाल्चोकको डाँडा पाखामा काला पत्थर मात्रै देखिन थालेको छ। जलवायु परिवर्तनको असर स्वरूप हिउँ कम पर्दै जाँदा हिउँ हेर्न पुग्ने पर्यटक घटेका छन्। यसको असर स्थानीय व्यवसायमा परेको छ। पर्यटक घट्दा लाखौंको लगानीमा खुलेका हिमाली भेगका होटल तथा रेस्टुरेन्टहरू घाटामा छन्। शेर्माथानमा विगत 25 वर्षदेखि होमस्टे चलाउँदै आउनुभएका निमा डोल्मा लामा।
पहिला त हाम्रो होमस्टेहरू प्याक प्याकै हुन्थ्यो, पर्यटकहरू पनि त्यहाँ आउनुहुन्न। पहिला भन्दा त अब हिउँ पर्ने पनि घट्यो।
हेलम्बुको तार्के घ्याङ, मेलम्ची घ्याङ, तेजिनथाङ, कुटुङसाङ, घोप्टे घ्याङ, ठाडेपाटी, तारतुङ लगायतका क्षेत्रमा 4 वर्ष अघिसम्म पुस माघमा छपक्कै हिउँले ढाक्थ्यो, तर अहिले हिउँ पर्न छाडेको छ। हेलम्बु क्षेत्रमा स्थानीय स्रोत र साधनबाट बनाएका आकर्षक होटल, पाहुनाघर, हेल्मो जातिको रीतिरिवाज, गुम्बा, घ्याङ, ग्रेटेल जस्ता संरचनाहरूमा पुग्ने पर्यटक हिउँ देख्न र छुन नपाउँदा खल्लो भएको अनुभव सुनाउँछन्। अर्को होमस्टे सञ्चालक धनवीर लामा।
हिउँ पनि परेन, पर्यटक पनि आउँदैन, अनि हाम्रो पनि व्यापार पनि अलिक चल्दैन यहाँ त अब त।
प्रशस्त मात्रामा हिउँ पर्दा स्थानीय उत्पादनबाट बनेका परिकार, लाङटाङ राष्ट्रिय निकुञ्ज, मेलम्ची खोलाको छहरा, भौगोलिक विविधताले विगतमा हेलम्बुमा विदेशी पर्यटकको भिड लाग्ने गरेको थियो।
पहिला हेरेर चिसो त कमै हो यति बेलासम्म। वारिपारि डाँडाहरू हेर्दाखेरि पनि पर्मानेन्टली अब हिउँले ढाकेको हुन्छ, अहिले त नाङ्गो भइसक्यो। यो ठाउँतिर रेड पान्डाहरू आउँथे अरे, वन्यजन्तुहरू अहिले लोप हुँदै गएको छ।
हिमाली भेगमा हिउँ नै पर्न छोड्नु खतराको संकेत भएको वातावरण विज्ञ प्रभु बुढाथोकीको भनाइरहेको छ।
पर्यटन व्यवसायको मुख्य आधार भनेको हाम्रो हिमाल र हिउँ हो। हिउँ र हिमाल जोगाउनको लागि जलवायु परिवर्तनका कोषहरूबाट हामीलाई सहयोग चाहिन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ।
हिउँ पग्लिएर पहाड जति कालै देखिन थालेपछि हेलम्बु गाउँपालिकाले वार्षिक नीति तथा कार्यक्रममा कृत्रिम हिउँ उत्पादन गर्नका लागि 20 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको छ। हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पा।
यो ठूलो क्षति हो कृत्रिम हिउँ जमाउने। वातावरण संरक्षण कोषको लागि भनेर 2% पैसा छुट्याइराखेको छ।
हिउँ कम पर्दा हिमालको सौन्दर्य हराउनुका साथै पर्यटनमा असर मात्रै होइन, कालान्तरमा नदीका मुहान सुक्ने र पिउने पानीकै अभाव हुने जोखिम बढेको छ। दीपक खत्री, CIN, radio Sindhu, Sindhupalchok.
साझा खबरमा अब हेलो CIN सजना तिमल सिन्हाबाट।
नमस्कार, म दार्चुला जिल्ला मालिकार्जुन गाउँपालिका वार्ड नम्बर 3 सुगरखाली बस्तीबाट बोल्दैछु। हाम्रो बस्तीमा पहिलादेखि नै खानेपानीको एकदमै समस्या भएको कारणले गर्दाखेरि स्थानीय दुई दुईचोटि स्थानीय सरकारहरू बनिसक्दासम्म पनि अहिलेसम्म के कति कारणले गर्दाखेरि खानेपानीको समस्या समाधान हुन नसकेको होला।
तपाईँको प्रश्न सुनेपछि दार्चुलाको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष हिरा सिंह धामी भन्नुहुन्छ।
समग्र रूपमा मालिकार्जुन गाउँपालिकामै एउटा खानेपानीको साह्रै समस्याग्रस्त क्षेत्र छ। धेरै सुक्खाग्रस्त क्षेत्र भएको कारणले पनि खानेपानीको समस्या समाधान हुन नसकेको थियो हिजोसम्म। तर त्यो सुगरखाली भन्ने स्पेसली त्यहाँ क्षेत्रका लागि हामीले लिफ्टिङ खानेपानीका लागि कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यहाँ अब केही दिनमै हाम्रो चाहिँ टेन्डर प्रक्रियामा गएर खानी एरियामा चाहिँ हाम्रो लिफ्टिङ खानेपानीका मार्फतबाट त्यो सुँगरखाली लगायतको त्यो क्षेत्रका लागि खानेपानीको समाधानका लागि हामीले पहल गरिरहेका छौँ। केही अवधिभित्रै हाम्रो त्यो काम अगाडि बढ्ने यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
सीआईएनको इमेल ठेगाना sajhakhabar@gmail.com मा दिपेन्द्र बोहरा राष्ट्रिय परिचय पत्र समयमा नपाउनुमा कसको कमजोरी हो भनेर प्रश्न गर्नुहुन्छ।
नमस्कार, म कृष्ण पौडेल, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निर्देशक। ढिलाइ भएकै छैन, हामीले आफ्नो प्लान अनुसार गएका छौँ होइन। हामीले 1 करोड भन्दा बढी नागरिकको विवरण दर्ता गरिसकेका छौँ। अहिले पनि आजका दिनमा पनि 16वटा जिल्लामा वडा स्तरमा पुगेर हाम्रो अभियान सञ्चालन भएकै छ। साथै 77वटै जिल्ला प्रशासन कार्यालय र केही इलाका प्रशासन कार्यालयहरूमा पनि हाम्रो चाहिँ स्थायी स्टेसन मार्फत सेवा प्रवाह भएकै छ। हामी आफ्नो प्लान अनुसार नै छौँ, ढिलाइ भएको छैन। र अब अहिलेको हकमा कार्ड प्राप्त गर्नै पर्छ भन्ने विषय पनि भएन। राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गराइसकेपछि उहाँले व्यक्तिले नम्बर पाउनुहुन्छ 10 अङ्कको। त्यो 10 अङ्कको नम्बरको आधारमा उहाँले जे जो सुविधा प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न उहाँलाई बाधा पर्दैन। तसर्थ कार्ड आउनै पर्छ भन्ने बुझाइ चाहिँ अलिकति त्यसमा चाहिँ क्लियर हुनुपर्ने आवश्यकता छ।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्नो प्रश्न, जिज्ञासा, गुनासा अनि समस्या रेकर्ड गर्न सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। ओली प्रचण्डको फुटमा कांग्रेसको राजनीतिक भविष्य।
केपी ओलीले जो वरिपरि त कसैलाई सहनै सक्नुहुन्न नि। प्रचण्ड पनि धेरै डोमिनेट भएर बस्न सक्ने नेचर त छैन नि, कम्बिनेसनै हुँदैन कि। त्यसकारणले सबै दोकानहरू बन्द गर्नु हुँदैन।
सभामुख र राष्ट्रपति पदका लागि माओवादीले सघाउने अपेक्षा। कांग्रेसका एकजना नेतासँगको कुराकानी बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बालविवाह विरुद्ध धर्मगुरूहरूको प्रतिबद्धता।
वैदिक साहित्यमा बालविवाह छैन।
बाल विवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन।
हाम्रोमा बाल विवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ।
राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला?
त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बालविवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बालविवाह विरुद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरू र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ।
हुन्छ राधामिस, म त्यसै गर्छु।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेपाली कांग्रेस माओवादी सहितको गठबन्धन नटुटोस् भन्ने चाहन्थ्यो, तर घुर्काउँदै फकाउँदै प्रधानमन्त्री र राष्ट्रपति पद दुवै आफैसँग राख्ने कांग्रेसको योजना त्यति बेला फेल खायो जति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने गरी राजनैतिक दाउ खेल्नुभयो। सत्ता राजनीतिमा नराम्रोसँग पछारिएको कांग्रेस प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिँदै एमाले र माओवादीको बीचमा पुनः शंकाको बीज रोप्न सफल भएको छ। सभामुख र राष्ट्रपति पदमा विश्वासको मतको हिसाब खोज्ने उसको रणनीति सफल होला? नेता डाक्टर चन्द्र भण्डारीसँग साथी राजन रुचालले सोध्नु भएको छ।
चुनाव सिद्धिसकेपछि प्रचण्डजी केपी ओलीजीको काखमा पुग्नुभयो। मैले सोचे कि किन यो घटना घट्यो, किन यो दुर्घटना घट्यो भनिसकेपछि मैले शेरबहादुरजीसित समय लिन लगाएँ र मेरो समूहका साथीहरू हामी शेरबहादुरजीका कुरा गर्न गयौँ, किन यो घटना घट्यो, कहाँबाट यो बिग्रियो भन्नु उहाँहरू सोद्धाखेरि गल्ती भयो, यसलाई करेक्सन गर्न सक्नुहुन्छ भनेर हामीले प्रश्न गर्यौँ। उहाँले भन्नुभयो कि म करेक्सन गर्न सक्छु। करेक्सन गर्नलाई तपाईँ के गर्नुपर्छ त भनेर हामीले प्रश्न गर्यौँ। तिमीले करेक्सन गर्ने मौका देऊ, यो विश्वासको मत देऊ न, सहयोग गर, म यो करेक्सन गर्छु भनेपछि हामीले बिना कन्डिसन उहाँलाई हामीले हुन्छ भनेर राखेको। कुन कारणले होइन, तपाईँलाई यो अहिलेसम्म मैले कसैलाई कुरा नगरेको कुरा पनि बताइदिन्छु र हामीले दियौँ। अहिले हामी स्ट्राटेजिकल्ली पनि प्रचण्डजी र हामी सँगै बस्न चाहन्छौँ। सभामुखमा पनि, राष्ट्रपतिमा पनि, हाम्रो दाबी हुन्छ।
त्यहाँ सहकार्य चाहिँ हुन्छ कि हुँदैन? दाबी त हुन्छ,
दाबी पनि हुन्छ, सहकार्य पनि हुन्छ। यदि यो दुइटै भएन भने नयाँ तरिकाले हामीले सोध्छौँ। मैले भनिसकेको छु, अस्ति पनि भनेको छु, हेरौँ एक महिनामा कस्तो हुन्छ भन्ने कुरा हामी हेर्छौँ।
प्रचण्डले चाहिँ के भन्नु भएको छ भन्दाखेरि हिजो मात्रै उहाँको वक्तव्य आएको थियो, कतै बोल्नु भएको थियो, कांग्रेससँग सभामुख र राष्ट्रपतिको लागि सहकार्य गर्न सकिन्छ अथवा सहकार्यको लागि छलफल गर्न सकिन्छ भन्नुभएको छ। त्यो अभिव्यक्तिलाई कुन रूपमा बुझ्ने हो?
अहिले उहाँले गर्नै पर्छ, हाम्रा कमी कमजोरीहरूलाई करेक्सन गर्नै पर्छ। हामी जनता यो 5 वर्षलाई जनतासित जोइन्टली गएको, हामीले केही काम गर्न छौँ भनेर गएको। त्यसकारण सानो सोचमा यसलाई फुट्ट दिनु हुँदैन, यसलाई सहकार्य गर्नु नै पर्छ। यसलाई मैले पोजिटिभ रूपमा ल्याउँछु।
तर संघमा सरकार बनिसक्यो, विश्वासको मत सरकारले पाइसक्यो, नयाँ नयाँ पार्टीहरू सरकारमा छन्, मन्त्री बनेका छन्, प्रदेशमा पनि सरकार लगभग बनि नै सक्यो, धेरै ठाउँमा विश्वासको मत पनि पाइसकेको अवस्था छ। त्यो सबै कुरा अब कांग्रेसले सोचे जस्तो त पक्कै हुनेवाला छैन। के सोचेर कांग्रेसले चाहिँ त्यो सहकार्य गर्न खोजेको, जान खोजेको प्रचण्डलाई पछ्याएर?
होइन, सहकार्य त अहिले सोचेको होइन नि, निर्वाचन अगाडि नै सोचेको।
अब चाहिँ
अब त तपाईँलाई हामीले जोइन्टली जसरी हिजो झन्डै 2/3 सरकार कम्युनिस्ट पार्टीको बन्दा पनि त 3 वर्षमा ढल्यो नि। केपी ओलीले वरिपरि त कसैलाई सहनै सक्नुहुन्न नि, आफू सुपर हो केपी ओलीजी, उहाँको नेचर फरक छ नि। प्रचण्ड पनि धेरै डोमिनेट भएर बस्न सक्ने नेचर त छैन नि, त्यसो भएर उहाँहरूको कम्बिनेसनै हुँदैन कि। त्यस कारणले सबै दोकानहरू बन्द गर्नु हुँदैन, होइन? त्यसकारण दोकानहरू सानो रूपमा भए पनि खोलेर राख्नुपर्छ र त्यो दोकानभित्र प्रवेश गर्छ भन्ने सिद्धान्तको आधारमा यो गरेको, यो सब असफल पनि हुन सक्छ।
कांग्रेसले सत्ताको लागि बल्छी चाहिँ थापिराख्ने भन्ने कुरा हो।
गठबन्धन गरेकै सत्ताका लागि हो, म नजाउँला त गरेको त गठबन्धनका गरेको त सत्ताका लागि नै हो।
त्यस्तो अवस्थामा चाहिँ नि जस्तो मानिलिनुहोस् कि सभामुखमा अथवा राष्ट्रपतिमा कांग्रेसलाई माओवादीले सघायो, त्यस्तो अवस्थामा चाहिँ एमाले पनि सरकारमै रहँदाखेरि कांग्रेस चाहिँ कहाँनिर अटाउँछ अथवा के हो त खास?
यो हामीले नयाँ एक्सपेरिमेन्ट हो नेपालमा, डेमोक्रेसीको नयाँ अनुभव भन्नु मिल्छ। हाम्रा एक थरी साथीहरूले के भन्नुहुन्छ भने विभिन्न आफ्ना तर्कहरू दिन्छ, डेमोक्रेसीको मूल्य र मान्यता विपरीत हो भन्नुहुन्छ। कुनै पनि दर्शन, कुनै पनि सिद्धान्त एउटा निश्चित अवधिको निम्ति हुन्छ र त्यो कार्यान्वयन हुँदै जाँदाखेरि त्यो देशको रहनसहन परिवेशसित पनि फ्लेभर जान्छ कि लोकलाइजेसन हुन्छ भन्नुपर्छ कि लोकलाइजेसनले पनि हुँदै जान्छ। त्यस अन्तर्गत हामी पर्छौँ। यो हाम्रो नयाँ नयाँ अनुभव हो, यो हामी नयाँ अनुभव गर्दैछौँ। षड्यन्त्रमाथि षड्यन्त्र, एउटा षड्यन्त्र भयो भने अर्को षड्यन्त्र पनि गर्नु पर्यो नि।
यो तपाईँहरूको राजनैतिक अथवा कूटनीतिक तपाईँले भन्नुभएको भाषालाई सापट लिने भने षड्यन्त्र चाहिँ राष्ट्रपतिको चुनावसम्म मात्रै त होला नि, होइन? त्यस पछाडि त जाँदैन होला।
होइन, यदि प्रचण्डजीले कुनै कुनै स्थानमा सहयोग गर्नु भएन भने त यसले त जरुर नयाँ एउटाको अन्त अर्कोको सुरुवात त हुन्छ।
त्यस पछाडि चाहिँ विश्वासको मत दिएकोमा धिक्कार बेकार दिइएछ भन्दै अनि प्रतिपक्षमा बस्ने होला तपाईँहरू।
धिक्कार भन्न हुँदैन, यो लर्निङ प्रोसेस हो। लर्निङ प्रोसेसमा कहिला कुरालाई पनि धिक्कार हुँदैन। यदि यो गएन भने हाम्रो गठबन्धन गर्नु नै गलत थियो भन्ने कुरा यसले प्रमाणित गर्छ।
अनि कांग्रेसको पार्टी राजनीतिमा त्यसको बहस सुरु हुन्छ।
त्यसको बहस सुरु हुन्छ।
त्यसले चाहिँ नेतृत्वलाई कतै असर गर्छ कि गर्दैन?
होइन, अहिले नेपालको नेतृत्व त योभन्दा असफलता के हुन्छ र? यदि काङ्ग्रेसमा के हुन्छ र असफलता धेरै पर्छ, यसले असर गर्छ।
कांग्रेसको कुरा गर्दैछु म।
तर असर गरेर के गर्नुहुन्छ? जतिसुकै असर गरे पनि, जतिसुकै कमजोर भए पनि नेपालको संविधानले उनीलाई मजबुत बनाएको छ। पार्लियामेन्टमा जानुहुन्छ समानुपातिक छ, पार्टीमा जानुहुन्छ मनोनित गर्न पाइन्छ। एक थरी त खाइपिएर आइरहेका छन्, लामो समय खाएछन्, मन्त्री बनेका छन्, कामसाम गर्नु परेन बनेका छन्, घर बनाएका छन्, गाडी चलाएका छन्, तिनीसित रिसोर्सेसहरू छ। त्यसैले त गर्छ नि। फास्ट छिटो चेन्ज हुँदैन नि। अहिले मात्रै हो नेपालमा एकदम छिटो चेन्ज भएर नयाँ जेनेरेसन आएको। तपाईँलाई रविजीहरूले 6 महिनामा यत्रो सिट ल्याउनु भयो नि, नयाँ एउटा सामाजिक मुद्दा बोकेर। त्यो पनि
कहिले कहिले डाक्टर साहब यत्रो लामो समय राजनीति गरियो, अत्यास पनि लाग्छ होला है तपाईँहरूलाई रविजीहरूको चाहिँ त्यो एक खालको सफलता देख्दाखेरि।
मलाई कहिले कहिले कस्तो लाग्छ भने न हामीले पार्टीलाई सुधार्न सक्यौँ, न मुलुक बनाउन सक्यौँ, न हामीले लिएको डेमोक्रेसीलाई व्यवहारिक रूपमा उतार्न सक्यौँ। कहाँनिर केमा परियो भन्ने लाग्छ।
अब तपाईँको पार्टी सभापतिले चाहिँ राजनीति छोडेर तपाईँहरूलाई अनुभव आदान प्रदान गर्दै सिकाउँदै नै बस्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो।
उहाँहरू 4 वर्षपछि 3 वर्षपछि त्यसै छोड्नुहुन्छ, विधान त छोड्नुपर्छ। अब त उहाँहरू गए पनि नगए पनि, बसे पनि नबसे पनि मुलुक त विकृत भइसक्यो, यसलाई बनाउन धेरै गाह्रो छ।
नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारी सीआईएनसँग कुराकानी गर्दै। मन्त्री परिषद दोस्रो पटक विस्तार भएको छ। 23 जना मन्त्री बन्दा महिला 6 जना र दलित तर्फबाट एकजना मात्रै समावेश भएका छन्। सरकार समावेशी नभएको भन्दै आलोचना पनि भएको छ। जनताको सहजताको लागि काम गर्ने नवनियुक्त मन्त्रीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। मध्य प्रदेशको सभामुखमा रामचन्द्र मण्डल निर्वाचित हुनुभएको छ।